नमस्कार सबैलाई, इन्भेस्टर नेपालमा तपाईँलाई स्वागत छ। सेबोन भनेर हजुरले धेरैचोटि पनि सुन्नुभयो होला। सेबोन भनेर जुन चाहिँ नियामक निकाय हो जसले चाहिँ कुनै कम्पनी लिस्टेड हुँदै गर्दा अथवा मार्केटमा दोस्रो बजारमा जुन स्टकको म्यानिपुलेसनहरूको बारेमा खबरदारी गर्छ भनेर। यो सेबोनले कामहरू अरू अन्य कामहरू के के गर्छ, सेबोनको रिस्पोन्सिबिलिटीहरू के हो, सेबोनले आफ्नो वर्कलाई कसरी क्यारी आउट गरिरहेको हुन्छ भन्ने कुराहरू जुन मार्केटमा एकदमै धेरै मिसकन्सेप्सन छ, मान्छेले बुझिरहेको छैन। आज हामी यस भिडियो मार्फत चाहिँ सेबोनको वर्क रिस्पोन्सिबिलिटीका बारेमा र सेबोनले गर्न हुने र नहुने कुराहरू पनि हामीले कम्प्लिट कुरा हामी यस भिडियो मार्फत चाहिँ बुझाउने कोसिस गर्नेछौँ। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। सेबोन भन्ने बित्तिकै जसले हामीले नेपाल स्टक मार्केटलाई चाहिँ कसले गर्छ, रेगुलेट गर्छ, कन्ट्रोल गर्छ। कुनै पनि कम्पनीहरू लिस्टेड हुँदैछ भने त्यसलाई नियमन गर्ने कामहरू सबै कुराहरू चाहिँ सेबोनले गर्छ भनेर सुन्नु पनि भयो होला। अब यो सेबोन भन्दै गर्दा यसको पुरा नाम के हो त भन्दाखेरि चाहिँ सेबोन भनेको चाहिँ सेक्युरिटी बोर्ड अफ नेपाल। यो चाहिँ के हुन्छ, हाम्रो जुन यो क्यापिटल मार्केट छ, क्यापिटल मार्केटलाई रेगुलेट गर्ने, कन्ट्रोल गर्ने काम चाहिँ गर्छ। र यसको जस्ट एउटा इक्जाम्पलको लागि हेरौँ, जस्तो कुनै पनि फुटबल म्याच सुरु हुँदैछ र फुटबल म्याचमा हाम्रो मेन भनेको कसैले रुल्सहरू भोलिएसन गरिरहेको छ कि छैन, नियम अनुसार चलिरहेको छ कि छैन, अनि जस्तो प्लेयरहरूले आफ्नो मुभमेन्ट गर्दै गर्दाखेरि कसैलाई फोर्सफुल्ली धकालेको छ छैन अथवा कुनै त्यस्तो गरेको छ कि छैन भन्ने कुराहरू सबै कुरा कसले चेक गर्छ त, रेफ्रीले गर्ने। त्यसरी नै हाम्रो सेयर बजारमा पनि सबै जुन यो ट्रान्ज्याक्सन छ, जुन यो कम्पनी लिस्टेडका कुराहरू छ, सुपरभाइज गर्ने र रेगुलेट गर्ने काम चाहिँ कसले गर्छ, सेक्युरिटी बोर्ड अफ नेपाल भनेर, जसलाई हामीले सेबोन भन्छौँ, सेबोनले चाहिँ गर्ने गर्छ। अब हामीलाई नेपाल जुन सानो क्यापिटल मार्केट छ, क्यापिटल मार्केटमा सेबोन चाहिँ किन आवश्यक छ त भन्ने कुराहरू पनि हेरौँ है त। यदि सेबोन भएन भने जेनरल प्रब्लम आउनु, जस्तो रेगुलेट गर्ने कसले, रेगुलेट गर्ने माध्यम हुँदैन। अनि फेक कम्पनीहरूले चाहिँ कम्पनी आफ्नो दर्ता गरेर चाहिँ लगानी, जुन सोझा साझा लगानीकर्ताले चाहिँ आइपिओको रूपमा इस्यु गर्ने अनि उनीहरूले भर्छन् अनि त्यो कम्पनीको पैसा लिएर चाहिँ के गर्ने, भागिदिने, अथवा कम्पनीले चाहिँ सोझा साझा लगानीकर्ताको पैसा लिने अनि बन्द भइदिने अथवा त्यो गरिदिने भनेको राम्रोसँग कारोबार नगरिदिने। इन्साइडर ट्रेडिङ मिलोमितो गरेर चाहिँ के भने कम्पनीको प्राइसलाई चाहिँ पम्प एन्ड डम्प गर्ने, उडाउने अनि एकैचोटि झारिदिने, अनि मार्केट म्यानिपुलेसन गरिदिने। फल्स फाइनेन्सियल इन्फर्मेसन भन्दै गर्दाखेरि कम्पनीको वित्तीय अवस्था अनुसार फाइनेन्सियल रिपोर्टहरू चाहिँ फेक बनाएर देखाइदिने। अनि अर्को भनेको यो सबै कुराले गर्दाखेरि चाहिँ मान्छेलाई, लगानीकर्तालाई चाहिँ उल्लु बनाउने तरिका अथवा लगानी गर्नका लागि पनि डराउनु पर्ने अवस्था, यो कम्पनी भोलिको दिनमा गएर डुब्छ कि भन्ने कुराहरू जुन इस्यु आइरहेको हुन्छ, यो सबै कुरालाई चाहिँ कन्ट्रोल गर्नका लागि चाहिँ नेपाल स्टक एक्सचेन्जमा चाहिँ एउटा सेबोन भन्ने जुन सेक्युरिटी बोर्ड छ त्यसले चाहिँ कन्ट्रोल गर्ने गर्छ। यसले चाहिँ कम्पनीको ट्रान्जेक्सन कतिको फेयर भइरहेको छ कि छैन, अनि लगानीकर्तालाई चाहिँ अप्ठ्यारो भइरहेको छ कि छैन, कुनै ट्रान्जेक्सन गर्दा त्यस्तो केही अप्ठ्यारो अथवा कुनै कम्पनी लिस्टेड हुँदै गर्दा कुनै फेक रिपोर्ट पब्लिस गरेर आइरहेको छ कि छैन, सबै कुराहरूलाई रेगुलेट गर्ने, हेर्ने र तिनीहरूलाई नियममा बाँधेर राख्ने काम कसले गर्छ त, सेबोनले गर्ने गर्छ। अब सेबोनको फङ्सनहरूको कुरा गर्ने हो भने यसले जसरी अघि मैले भने रेगुलेट the capital market, जुन रुल्सहरू बनाउँदै कुनै पनि स्टकहरू चल्दै गर्दाखेरि कति लिमिटसम्म चल्ने, कति लिमिटमा गएर नेपाली स्टक एक्सचेन्ज बन्द भइदिने अथवा कम्पनीले आफ्नो रिपोर्टहरूलाई कसरी पब्लिस गर्ने, कतिसम्म चाहिँ कम्पनी लिस्टेड हुन पाउने, कतिसम्म फाइनेन्सियल रिपोर्ट पब्लिस गर्यो भने कम्पनी कतिसम्म फाइदा छ अथवा घाटा छ भन्ने कुरा सबै कुरा मेन्सन गरिसकेपछि यो कम्पनीलाई लिस्टेड गर्ने या नगर्ने, भोलिका दिनमा कम्पनी डुब्न सक्छ या सक्दैन भन्ने सबै कुरा चेक गरेर चाहिँ के गर्छ भन्दाखेरि सेबोनले चाहिँ कम्पनीहरूलाई चाहिँ लिस्टेड गर्ने गर्छ, सेयर जारी गर्न दिन्छ। त्यसै गरी प्रोटेक्ट the investor, लगानीकर्ताको हकहितको लागि उनीहरूको चाहिएको जुन अहिले रिसेन्टली हेर्ने हो भने इन्ट्राडेका कुराहरू, सर्ट सेलिङका कुराहरू जुन अहिले आउने कुराहरू छ, जस्तो यो सबै कुराहरू चाहिँ कसले चाहिँ हेर्ने गर्छ त, सेक्युरिटी बोर्ड अफ नेपालले हेर्ने गर्छ। लगानीकर्ताको हकहितको लागि लड्ने कुरा उठाउने काम पनि कसले गर्छ त, सेबोनले गर्ने गर्छ। आइपिओहरू आउँदै गर्दा, एफपिओहरू आउँदै, म्युचुअल फन्ड, डिभेन्चरहरू, ओदर बोन्डहरू आउँदै गर्दाखेरि चाहिँ यिनीहरूलाई एप्लाई गर्ने, के भन्छ, एप्रुभ गर्ने काम कसले गर्छ त, यो चाहिँ सेबोनले गर्छ। यो सेबोनले चाहिँ एप्रुभ नगरेसम्म कुनै पनि कम्पनीहरू चाहिँ लिस्टेड हुन पाउँदैन। त्यही भएर यो सेबोन एकदमै धेरै आवश्यक छ। त्यसै गरी मार्केटमा भएका जुन इन्साइडर ट्रेडिङका कुराहरू हुन्छ, म्युचुअल फन्डका म्यानेजर, ठुल्ठुला लगानीकर्ताले स्टकलाई मेनिपुलेसनका कुराहरू हुन्छ, स्टक ब्रोकरले कसरी काम गरिरहेको छ, समयमा पैसा दिइरहेको छ कि छैन भन्ने कुरा सबै स्टक ब्रोकरलाई पनि नियममा बाँधेर राख्ने, क्रेडिट रेटिङ एजेन्सीहरू आइक्रा भन्छ, यिनीहरूले पनि रेटिङ दिँदै गर्दा कसरी रेटिङ दिइरहेको छ सबै कुराहरूलाई चाहिँ नियममा बाँधेर राख्ने र उनीहरूलाई नियमबाट बाहिर जान नदिने। यदि बाहिर गइहाल्यो भने नमानेको खण्डमा चाहिँ उनीहरूलाई पनिस गर्ने काम पनि के गर्छ त, सेबोनले गर्ने गर्छ। अब यहाँ एउटा फ्लो डायग्राम पनि बनाएको छ, जस्तो सुरुमा चाहिँ सेबोनले चाहिँ के गर्छ, कुनै पनि आइपिओहरू लिस्टेड हुँदै गर्दा अथवा मार्केटलाई रेगुलेट गर्ने काम कसले गर्छ त, सेबनले गर्छ। अनि नेपाल स्टक एक्सचेन्ज जसमा चाहिँ के हुन्छ, बायर र सेलर बिचको ट्रान्जेक्सन हुन्छ र दुईवटा बिच बायर र सेलर बिच ट्रान्जेक्सन भइसकेपछि सेटलमेन्टको काम कहाँ हुन्छ, सिडिएससीमा हुन्छ। त्यो सिडिएससीबाट भइसकेपछि लास्टमा बल्ल इन्भेस्टरको बिचमा जसले बेचेको छ उसको खातामा पैसा आउँछ भने जसले सेयर किनेको छ उसको खातामा सेयर आउँछ। त्यसरी चाहिँ उनीहरूले बाई सेल गर्दै गर्दा उनीहरूलाई पनि नियममा बाँधेर राख्ने, इन्भेस्टरले लगानी गर्दै गर्दा कति एमाउन्टसम्म लगानी गर्न भ्याउनु सक्ने अथवा कसरी जुन एक एक आफूसँग फेक अर्डर राखेर चाहिँ मान्छेलाई सोझा साझा लगानीकर्तालाई फसाउने, यो सबै कुरालाई कन्ट्रोल गर्ने काम, ट्रान्सप्यारेन्सी क्रिएट गर्ने, फेयर ट्रान्जेक्सन गराउने काम चाहिँ कसले गर्छ त? सेबनले गर्ने गर्छ, जसले गर्दा जुन हाम्रो मार्केट पार्टिसिपेन्टहरू छ उहाँहरूलाई पनि कन्फिडेन्स बढ्ने गर्दछ। सेबनले के के कुराहरू गर्दैन त भनेर हेरौँ है त। सेबनले डाइरेक्टली कुनै पनि कम्पनीको सेयर बाई र सेल गर्दैन, कुनै पनि इन्भेस्टमेन्ट डिसिजन दिँदैन। तपाईँले यो सेयर किन्नुहोस्, यो सेयर राम्रो छ, यो कम्पनी नराम्रो छ। जुन कम्पनी लिस्टेड हुँदाखेरि उनीहरूले चेक गर्ने गर्छ कम्पनी लगानी योग्य छ कि छैन भन्ने कुरा, सबै कुरा चेक गरेर रेटिङहरू दिनेका कुराहरू जुन आइक्रा रेटिङमा दिन्छ। तर यसले यो कम्पनीमा लगानी गर्नु, यो कम्पनीमा लगानी नगर्नु भनेर कहिले पनि भन्दैन। यसले यो कम्पनी लिस्टेड भएको कम्पनीले सधैँभरि नै प्रोफिट दिन्छ भन्ने पनि हुँदैन, किन भन्दा उनीहरूले त लिस्टेड गरिसकेपछि कम्पनी सञ्चालन गर्नका लागि, पैसा उठाउनका लागि, भोलिको दिनमा लगानी गर्नका लागि पैसा आउने हो। त्यही भएर त्यहाँ लिस्टेड भएको कम्पनीहरू सेबनले एक्सेप्टेड गरेका कम्पनीहरूले 100% नै प्रोफिट दिन्छ भन्ने पनि कहिले पनि गर्दैन। अनि जस्तो कुनै पनि प्राइसहरू जुन पहिले लिस्टेड भइसकेका छ बजार दोस्रो बजारमा, तिनीहरूको प्राइसहरू फिक्स गर्ने काम पनि यसले गर्दैन र कसैको पनि ट्रेडिङ एकाउन्टलाई चाहिँ म्यानेज गर्ने काम गर्दैन। त्यही भएर यसले चाहिँ नेपाल स्टक एक्सचेन्जलाई, आइक्रा रेटिङलाई, ब्रोकरहरूलाई एउटा नियममा बाँधेर राख्ने काम गर्छ। कतिको ट्रान्जेक्सन भइरहेको छ भन्ने कुरा अघि मैले भने, यो कुराहरूलाई चाहिँ ख्याल गर्ने गर्दछ। त्यही भएर अब इन्भेस्टरहरूको लागि चाहिँ सेबन किन आवश्यक छ त भन्ने कुरा, जस्तो ट्रान्सप्यारेन्सीको कुराहरू आउन सके, भोलिका दिनमा यो कम्पनीमा लगानी गर्ने या लगानी नगर्ने, अथवा मैले किनेको कम्पनीहरूको जुन मेरो हकहितमा कारोबार भइरहेको छ कि छैन, अथवा मेरो लगानीकर्ताको अनुरूप नियमहरू बनिरहेको छ कि छैन भन्ने सबै कुराहरू मोनिटर गर्ने काम, अनि लगानीकर्तालाई सेल इन्करेज गर्ने काम, अनि कुनै company fake company fake financial रिपोर्टहरू बनाएर आइरहेको छ भने तिनीहरूलाई कन्ट्रोल गर्ने काम, सबै कुराहरूलाई चाहिँ के गर्ने छ, सेबनले गर्छ। र कुनै पनि कम्पनी रेगुलेटरी नेपाल स्टक एक्सचेन्जलाई भयो, टिएमएस ब्रोकरलाई भयो, त्यसरी यिनीहरूलाई चाहिँ एउटा रुल्स एन्ड रेगुलेसनलाई चाहिँ बाइन्डमा गरेर राख्ने काम गर्छ। त्यही भएर सेबन आफैमा एकदमै धेरै आवश्यक छ र यसले चाहिँ कुनै पनि लगानीकर्तालाई चाहिँ कन्फिडेन्स बिल्डअप गर्नलाई हेल्प गर्न, लगानी गर्न अझै प्रोत्साहन गर्छ र मान्छेहरूले चाहिँ एक किसिमको कन्फिडेन्स पनि आउँछ। अर्को मेन भनेको सेबनको बारेमा केही गलत मिथहरू पनि छ। जस्तो यो मिथहरू कुरा गर्ने भने सेबनले चाहिँ कुनै पनि कम्पनीको सेयरहरूलाई डिटेक्ट भनेको डिसाइड गर्छ भनेर हुँदैन, त्यस्तो हुँदैन। सेयर प्राइस चाहिँ मेनली दोस्रो बजारमा हेर्ने भने धेरै कुराले चाहिँ इन्फ्लुएन्स हुन्छ। मार्केटको सिनारीको अनुसार डिमान्ड एन्ड सप्लाईको कुरा आउन सक्छ, पोलिटिकल सिनारीको कुराहरू आउन सक्छ, इन्भेस्टमेन्टको के भन्छन् पोलिटिकल सिनारियो, इकोनोमिक कन्डिसनहरू, अरू अन्य चिजहरूले, बाहिरी देशका न्युजहरूले होइन, त्यस्ता कुराहरूले चाहिँ सेयर प्राइस चाहिँ अप एन्ड डाउन गर्ने गर्दछ। त्यही भएर यो जेनरली हेर्ने भने सेबनले चाहिँ त्यस्तो काम केही पनि गर्दैन। सेबनले चाहिँ हरेक इन्भेस्टर जो जो लगानी गर्नुहुन्छ उहाँहरूले लिस्टेड गरेको कम्पनीमा 100% प्रफिट हुन्छ भने त्यस्तो हुँदैन। कहिले कसो कम्पनीहरू नचल्दिनु पनि सक्छ, बन्द हुने अवस्था पनि आउन सक्छ। त्यही भएर सेबनले चाहिँ मार्केटलाई चाहिँ रेगुलेट गर्ने काम छ, तर 100% लगानीकर्तालाई चाहिँ फाइदा नै हुन्छ भनेर त्यो किसिमको ग्यारेन्टी चाहिँ गर्दैन। र अर्को भनेको मिथ भनेको सेबन र नेप्से उस्तै उस्तै होइन। सेबन भनेको आफैमा मार्केट रेगुलेटर हो भने नेप्से भनेको नेपाल स्टक एक्सचेन्ज, जहाँ चाहिँ लिस्टेड भएका कम्पनीहरूको चाहिँ किनबेच हुन्छ। सेबनले चाहिँ सबै नियामक निकायहरूलाई चाहिँ कन्ट्रोलमा गर्ने, कन्ट्रोलमा राख्ने, उनले चाहिँ कति लिमिटसम्म काम गर्न सक्ने अथवा कस्तो कम्पनीहरूलाई चाहिँ लिस्टेड गर्ने भन्ने कुराहरू, कति रुल्स एन्ड रेगुलेसनमा बाइन्ड गर्ने अथवा कतिसम्म लगानी गर्नकर्तालाई चाहिँ हकहितको लागि लडिदिने भन्ने कुराहरू सबै सेबनले चाहिँ गर्ने गर्छ। अब हजुरले यो भिडियो हेरेर चाहिँ सेबनको बारेमा पनि बुझ्नु पनि भयो होला। Security Board of Nepal that regulate the Nepal stock market अथवा क्यापिटल मार्केटले चाहिँ रेगुलेट गर्छ भन्ने कुराहरू भयो। त्यसै गरी फेयर र ट्रान्सप्यारेन्ट मार्केट क्रिएट गर्नका लागि अनि पब्लिक कुनै आइपिओहरू लिस्टेड हुँदैछ भने तिनीहरूलाई पनि फेयर इन्भल्भमेन्टका लागि सबै सुपरभाइजका कुराहरू र इन्भेस्टरको हकहितको लागि लड्ने काम चाहिँ कसले गर्छ त? सेबनले गर्दछ। त्यही भएर हामीले सेबनको रुल्स एन्ड रिस्पोन्सिबिलिटी पनि यो भिडियो मार्फत चाहिँ बुझ्नुभयो होला। र यदि भिडियो मन पऱ्यो भने हाम्रो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। आगामी दिनमा हामी यस्तै किसिमको युजफुल कन्टेन्ट लिएर आउनेछौँ। त्यसका लागि अहिले हामी यहाँबाट बिदा हुन्छौँ र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै बिदा हुन्छु। नमस्कार।